इँटाभट्टामा जिउँदै मान्छे पोलेको मुद्दा, जन्मकैद सुनाउने र सफाइ दिने अदालतको फैसलामा किन यस्तो फरक? रौतहटमा जिउँदै मानिसहरूलाई इँटाभट्टामा जलाएर मारिएको घटनामा जिल्ला अदालतले दोषी ठहर गरेका कांग्रेस नेता एवं पूर्व मन्त्री अफताब आलम र अन्य तीन अभियुक्तलाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाइ दिएपछि देशभर तीव्र प्रतिक्रिया उत्पन्न भएको छ। जिल्ला अदालतले प्रत्यक्षदर्शीका बयान, घाइतेको फरेन्सिक रिपोर्ट, बम विस्फोट पछिको दृश्य देखेको प्रहरी निरीक्षकको बयान जस्ता प्रमाणका आधारमा अफताब आलम, उनका भाइ महताब आलम, शेख सेराज र बद्री सहनीलाई जन्मकैदको फैसला सुनाएको थियो। तर उच्च अदालतले ती प्रमाणहरूलाई अमान्य ठहर गर्दै चारैजनालाई सफाई दिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीका अनुसार अदालतले अप्रत्यक्ष प्रमाणलाई पनि कानुनी मान्यता दिनुपर्छ। यो घटनामा प्रत्यक्ष भन्दा अप्रत्यक्ष प्रमाणहरू बलियो देखिएको भए पनि उच्च अदालतले त्यसलाई नजरअन्दाज गरेको देखिन्छ। उनी भन्छन्, फौजदारी मामिलामा प्रत्यक्ष र अप्रत्यक्ष दुवै प्रमाण महत्त्वपूर्ण हुन्छन्। अदालतले प्रत्यक्ष प्रमाण नपाएपछि अप्रत्यक्षलाई मूल्याङ्कन गर्नुपर्छ। उनको भनाइमा सुरुमा प्रहरी अनुसन्धानमै ढिला भएको कारण प्रत्यक्ष प्रमाण हराएको हुन सक्छ र अप्रत्यक्ष प्रमाणको महत्त्व झनै बढ्छ। यस्तो अवस्थामा उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतमा पुनरावलोकन गरिनु जरुरी रहेको उनको सुझाव छ। यस घटनामा आलमले संविधान सभा निर्वाचन अघि आफ्नो पक्षमा बुथ कब्जा र जनतालाई तर्साउन बम बनाउने कार्यमा संलग्न युवालाई प्रयोग गरेका थिए। विस्फोट हुँदा कैयौं युवाको मृत्यु भयो र घाइतेहरूलाई पनि सुई दिएर बेहोस बनाई बोरामा हालेर ट्र्याक्टर मार्फत इँटाभट्टामा लगेर जिउँदै जलाइएको थियो। घटनास्थलमा उपस्थित प्रत्यक्षदर्शी र बम विस्फोटमा बचेका घाइतेहरूको बयान, ट्र्याक्टरको प्रयोगबारे विवरण, फरेन्सिक रिपोर्ट, अस्पतालको अभिलेख र प्रहरीका अनुसन्धान प्रतिवेदन जस्ता प्रमाण जिल्ला अदालतको फैसलाको आधार थिए। तर उच्च अदालतले यी सबै प्रमाणलाई अपर्याप्त मान्दै सफाइ दिने निर्णय गर्यो। त्यसमा मुख्य न्यायाधीशको भूमिका निभाएका खुसी प्रसाद थारू कांग्रेस कोटाबाट न्यायाधीश बनेका व्यक्ति हुन् भन्ने तथ्यले पनि फैसलाको निष्पक्षतामाथि प्रश्न उठाएको छ। सर्वोच्च अदालतसम्म मुद्दा लैजानु पीडितको न्यायका लागि अन्तिम उपाय हो भन्नेमा कानुनी विज्ञहरूको जोड छ। यो मानवता विरुद्धको अपराध भएकाले सरकार पक्षबाट वरिष्ठ वकिलहरूको टिम बनाएर पुनरावेदन गर्न जरुरी छ।